तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी सदा झैँ मुख्य मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। पछिल्लो 24 घण्टामा सोमबार थप 1197 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,10,973 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2934 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 1,76,364 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 33,379 पुगेको छ। दर्शकबिन, हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या भने 1013 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनको संख्या 1230 पुगेको मन्त्रालयले पुष्टि गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिहारको भाइटीका लगाएका छन्। बहिनी कौशल्या कोइरालाले बालुवाटारमा प्रधानमन्त्री ओली र उनकै श्रीमती राधिका शाक्यलाई टीका लगाइदिएकी हुन्। प्रधानमन्त्री ओलीले पनि बहिनी कौशल्यालाई टीका लगाइदिएका छन्। कोरोना महामारीका कारण अरू बहिनीहरू झापामै रहेकाले ओलीले कौशल्या मायाको हातबाट मात्रै टीका लगाएका हुन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले हिजो भाइटीकाको दिन सर्वसाधारणहरूलाई टीका लगाइदिएको छ। गत वर्षको चैत्र 14 गतेबाट काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले हिजो सर्वसाधारणलाई भाइटीका लगाइदिएको हो। कोही पनि दाजुभाइको निधार खाली नहोस् भनेर खुला मञ्चमै भाइटीका लगाइएको हाम्रो टिम नेपालकी संस्थापक सदस्य कविता पौडेलले बताएकी छिन्। कोरोनाका कारण आफ्नो दिदीबहिनीहरूलाई भेट्न जान नपाएका दाजुभाइहरूलाई हिजो भाइटीकाको दिन सप्तरङ्गी टीकासँगै मखमलीको माला र ढाका टोपी लगाइदिएको पनि उनले बताएकी छिन्। यो वर्ष आफ्ना दिदीबहिनीहरूबाट टाढा भए पनि खुला मञ्चमा हाम्रो टिम नेपालका सदस्यहरूबाट भाइटीका लगाएका सर्वसाधारणहरूलाई खुसी देखाएका छन्। लकडाउनपछि निरन्तर खाना खुवाइरहेको सो समूहले दशैंमा पनि सर्वसाधारणहरूलाई टीका र जमरा लगाइदिएको थियो। मङ्सिर 2 गतेबाट भने खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द गर्न निर्देशन दिएको छ। महानगरपालिकाले व्यवस्थित ठाउँमा खाना खुवाउने व्यवस्था गर्न आग्रह गर्दै महानगरपालिकाले सक्दो सहयोग गर्ने पनि बताएको छ। दर्शकबिन, अब लागौँ आजको मौसमतर्फ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज बिहान 6.4 डिग्री सेल्सियस मापन भएको छ। यो वर्षकै सबैभन्दा कम तापक्रम भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावका कारण आज दिनभर पनि देशभरको मौसम बदली हुनेछ। उच्च पहाडी तथा हिमाली भेगमा वर्षा र हिमपातको पनि सम्भावना रहेको महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले जनाएकी छिन्। गैराती हुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, पूर्वी रुकुम लगायतका स्थानमा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। दर्शकबिन, अब लागौँ राजनीतिज्ञ खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका उपाध्यक्ष वामदेव गौतमबीच बालुवाटारमा छलफल भएको छ। बालुवाटारमा करिब 1 घण्टाको भेटवार्तामा पार्टीभित्रको विवाद उच्च तहमा पुग्नुको मुख्य दोषी ओली नै भएकाले अरूलाई दोष दिएर ओली उम्कन नपाउने बताएका हुन्। पछिल्लो समय नेकपाका कार्यकारी अध्यक्षले सचिवालय बैठकमा ओली विरुद्ध आरोप लगाएपछि नेकपामा हलचल मचिएको छ। ओली निकट नेता भने प्रचण्डको प्रस्ताव फिर्ता गराउने पक्षमा छन् भने प्रचण्ड पक्षका नेताहरू सामूहिक प्रस्ताव भएको भन्दै फिर्ता नहुने बताउँदै आएका छन्। गौतमका अनुसार सल्लाहकार विष्णुमणि सुवेदीका अनुसार गौतमलाई पार्टीमा देखिएको विवाद कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गर्न बालुवाटार बोलाइएको थियो। पार्टीमा देखिएका समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल भएको थियो। उपाध्यक्ष गौतमले प्रधानमन्त्रीलाई सचिनको विकल्प नभएको भनेर आउनु भएको छ। सल्लाहकार सुवेदीले भने ओलीले आफ्नो कार्यशैली सच्चाइ समाधानको विकल्प त्यही हुने उपाध्यक्ष गौतमको भनाइ छ। ओलीले पनि गौतमलाई सरकारमा आउन र प्रथम उपप्रधानमन्त्री बन्न आग्रह गरेको गौतम निकट स्रोतले जनाएको छ। तर गौतमले आफू अहिले सरकारमा नआउने ठाडो जवाफ ओलीलाई दिएका छन्। ओलीले शुक्रबार सचिवालयको बैठक सकिन साथ पनि गौतम र अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर आफ्नो समूहका सदस्यसहित छलफल गरेका थिए। त्यसबेला पनि गौतमले ओलीलाई आफ्नो कार्यशैली नसच्याई पार्टीमा सङ्कट बन्ने चेतावनी समेत गौतमले दिएका थिए। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। उपत्यकामा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि उपत्यकाका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरले सरकारलाई फेरि पुनः 15 दिन लकडाउन गर्न निर्देशन दिएका छन्। चाडबाडका कारण कोरोना संक्रमण बढ्दै गएको र गाउँबाट आउने र सहरबाट जाने क्रमले उपत्यकामा भिडभाड भएको भन्दै सरकारलाई उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका मेयरहरूले सरकारलाई पुनः 15 दिन लकडाउन गर्न निर्देशन दिएका हुन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। हङकङको कार्मालोन क्षेत्रमा पर्ने जोर्डन भन्ने ठाउँमा नेपालीद्वारा सञ्चालित रेस्टुरेन्टमा भएको आगलानीमा परी मृत्यु हुनेको सङ्ख्या 11 पुगेको छ। मृत्यु हुने मध्ये सबै नेपाली रहेको सहारा हङकङका अध्यक्ष दीपक गुरुङले जानकारी दिएका छन्। मृत्यु हुनेहरूमा 3 नेपाली परिवारभित्रका रहेको पनि गुरुङले बताएका छन्। मृत्यु हुने मध्ये 7 जना नेपालीको भने शनाखत भइसकेको छ। आग लाग्नेमा परी मृत्यु हुनेमा 38 वर्षीय युवराज कडेल, 13 वर्षीय कृतिका कडेल, 35 वर्षीय राजबाबु नेपाल, 9 वर्षीय रिया नेपाल र 39 वर्षीय शेरबहादुर गुरुङ रहेका छन्। त्यसैगरी 32 वर्षीय अनिता निरौला र 40 वर्षीय विनीत तामाङको पनि मृत्यु भएको सहारा हङकङका अध्यक्ष दीपक गुरुङले जानकारी दिएका छन्। अरू मृतकको शनाखत हुन बाँकी रहेको छ। अध्यक्ष गुरुङका अनुसार अरू 3 जना पुरुष र 4 जना महिलाको अवस्था भने गम्भीर रहेको र उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको जनाएका छन्। जिरे खुर्सानी नामक सो रेस्टुरेन्टमा आइतबार राति आगलागी भएको थियो। तिहारको दीपावलीका साथै जन्मदिन मनाउने क्रममा बालिएको मैनबत्तीबाट आगोलागी भएको बताइएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना महामारीका कारण साविकमा झैँ परीक्षा गराउने सम्भव नभएपछि सरकारले कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गर्यो। कार्यविधि जारी भएपछि कक्षा 11 को सबै परीक्षा कार्यक्रम सञ्चालन गर्ने जिम्मा विद्यालयले पाएको छ। परीक्षा गराउने अधिकार पाएसँगै लकडाउनमा रोकिएको कक्षा 11 को परीक्षा विद्यालयले नै धमाधम सञ्चालन गर्न थालेका छन्। सिन्धुली जिल्लाका सबै स्थानीय तहले कक्षा 11 को परीक्षा सञ्चालन सुरु गरेका छन्। जिल्लाको घ्याङलेख गाउँपालिकाका अध्यक्ष जगतबहादुर भोलनले कार्तिक 21 गतेदेखि नै परीक्षा सञ्चालन भएको जानकारी दिएका छन्। सिन्धुली जिल्लाका सबै स्थानीय तहका विद्यालयले कोरोनाले रोकेको कक्षा 11 को परीक्षा सञ्चालन गरेका छन्। उनले भने यस वर्षको परीक्षा सञ्चालन गर्ने जिम्मा विद्यालयले पाएकाले कार्यविधि अनुसार नै अनुकूल समयमा परीक्षा सञ्चालन भइरहेको छ। उनले सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा सञ्चालन गरेको समेत बताएका छन्। बैतडीका सेटीगाउँ मावि ककरपाखाका प्रधानाध्यापक परमानन्द जोशीले पनि कक्षा 11 को परीक्षा सुरु गरेको जानकारी दिएका छन्। स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर परीक्षा सुरु गरेका हौँ। उनले विद्यार्थीले मास्क अनिवार्य लगाएर मात्रै परीक्षा सञ्चालन प्रवेश गराएका छौँ। विद्यार्थीको स्वास्थ्यप्रति हामी सचेत रहेका छौँ। त्यस्तै ओखलढुङ्गाको ताने भन्ज्याङ गाउँपालिका 5 स्थित श्री भगवती माध्यमिक विद्यालयले लकडाउनका कारण रोकिएको कक्षा 11 को परीक्षा मङ्सिर 4 गतेदेखि सञ्चालन गर्ने भएको छ। विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद बास्तोलाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर परीक्षा सञ्चालन गर्ने निर्णय लिएको जानकारी दिएका छन्। बास्तोलाका अनुसार परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। दर्शकवृन्द, त्यसैगरी कक्षा 12 को परीक्षा भने मङ्सिर दोस्रो साताबाट धमाधम सञ्चालन हुने भएको छ।